लामो उमेरबाट बिरामी हुनुहुन्छ, औषधि खानुभयो रोग ठिक हुँदैन, डाक्टरलाई देखाउँदा रोग पत्ता लाग्दैन र झन्झन औषधि खाँदा झन्झन चाप छ र निकै लामो समयदेखिबाट दीर्घ रोगी हुनुहुन्छ भनेदेखि आज मैले लाल किताब अनुसार बताइएका 14वटा उपाय लिएर उपस्थित भएको छु, जसले तपाईँको रोग निको हुन सक्छ, तपाईँलाई राहत मिल्न सक्छ, तपाईँलाई आराम मिल्न सक्छ। आज म यसै विषयलाई लिएर यहाँहरूका माझमा उपस्थित भएको छु। पूजनीय बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवार, हामीलाई कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख शान्ति समृद्धिको कामना गर्दै आजको विषय श्रृङ्खलालाई हामीले लिएका छौँ। सबैजनाले लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस् अनि कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्दछु। आजको विषय श्रृङ्खला निकै महत्त्वपूर्ण र निकै रोचकको विषय छ र सबैजनाको लागि रहेको छ। यदि तपाईँ लामो समयदेखि परिवारका कुनै पनि सदस्यहरू रोगी हुनुहुन्छ, बिरामी हुनुहुन्छ, लामो समयदेखि रोगबाट पीडित हुनुहुन्छ, औषधि खाँदा ठिक भएको छैन, डाक्टरलाई देखाउँदा रोग पत्ता लाग्दैन, रोगबाट पीडित हुनुहुन्छ, कोही न कोही रोगले छोडेको छैन, शरीरमा ऐठन हुन्छ, गाह्रो हुन्छ, जिरिङ्ग हुन्छ, नराम्रो चिजले दुःख दिन्छ, एकदमै आफूलाई शरीर भारी हुने र रोग पनि शरीरमा नहुने यस्तो भइराख्ने यस्ता कार्यहरू छन् भने लाल किताब अनुसार बताइए अनुसार तपाईँलाई आज केही सामान्य उपचारहरूको बारेमा मैले यी विधिहरू लिएर उपस्थित भएको छु। विशेष तपाईँको लागि यसले फाइदाजनक नै हुनेछ, राम्रो हुनेछ, तपाईँको भाग्य पनि खुल्नेछ, तपाईँलाई यी रोगबाट पनि मुक्ति प्राप्त गर्न सक्नुहुन्छ। भिडियोलाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। हरेक हप्ता तपाईँ त्यस्तो अवस्था छ भने हरेक हप्ता तपाईँले कालो गाई, काग, कुकुरलाई दैनिक रूपमा सकेसम्म त्यस्तो रोगी हुने, दीर्घ रोगी हुने व्यक्तिले निरन्तर कालो तिल राखेर कौवा, काग, कुकुरलाई र यसै गरी गाईलाई रोटी खुवाउनुहोस् या तपाईँले चाहिँ आटाको डल्ला गाईलाई खुवाउनुहोस् र बिमारीमाथि एउटा रोटी तपाईँले भाँचेर घुमाउनुहोस् र त्यो कुकुरलाई खुवाउनुहोस् हरेक दिन। त्यसो गर्नाले तपाईँभित्र भएका नेगेटिभ एनर्जी, भूत प्रेत बाधाहरू, कुनै सूक्ष्म आत्माहरू यदि छन् भने हरेक दिन त्यसरी कुकुरलाई रोटी खुवाउँदा त्यो बिरामी रोगीमाथिको शिरमा रोटी घुमाएर कुकुरले खाइदियो भने त्यो चाहिँ तपाईँको आकस्मिक समस्याबाट बच्न सकिन्छ, नराम्रो शक्तिबाट बच्न सकिन्छ या तपाईँको कसैलाई नजर लागेको छ त्यस्तो समस्यामा पनि ऊ बच्न सक्छ भनेर शास्त्रमा बताइएको छ। उच्च रक्तचाप या अनावश्यक बेचैनी र डिप्रेसन तनावलाई नियन्त्रण गर्न हरेक रात तपाईँले तामाको भाँडोमा पानी भरेर बिहान तपाईँले बबुलको रुखमा या बाटोमा खनाउनु पर्छ। त्यस्ता व्यक्तिलाई उच्च रक्तचाप, बेचैनी, डिप्रेसनबाट नियन्त्रण गर्न निकै सहज हुने गर्दछ। यसै गरी त्यो पानीलाई चाहिँ तपाईँले 43 दिनसम्म यो कार्य गर्नुपर्दछ। अनि यसै गरी अर्को लामो अवधिबाट दीर्घ रोगी हुने व्यक्तिले बिहिबारको दिनमा मन्दिरमा पाकेको फर्सी जुन हुन्छ त्यसलाई अनि कस्टर्ड स्याउ दाना विशेष गरेर चढाउने लक्ष्मीनारायणको मन्दिरमा यो कार्य गर्नाले र दैनिक रूपमा लक्ष्मीनारायणको पाठ पूजा गर्नाले पनि जीवनमा उसलाई ती समस्याबाट मुक्ति पाउँछ र दीर्घ रोगबाट मुक्ति पाउँछ। कानको रोगका लागि कालो तिल र सेतो तिल या सेतो कालो तिललाई कपडामा बाँधेर कुनै जङ्गल या कुनै सुनसान ठाउँमा गाडिदिनु पर्दछ। कानको रोग यदि ठिक भएको छैन, कानको रोगसँग सम्बन्धित समस्याहरू छन् भने त्यो चाहिँ गर्न सकिन्छ। अनि लामो अवधिबाट रोगी हुने व्यक्तिले कालो कुकुरलाई विशेष गरेर जस्तै सुगर रोग, हाड जोड्नेको रोग, दुखाइ, पिसाबसँग सम्बन्धित मेरुदण्डको दुखाइ, हड्डी या ढाडको समस्याका लागि कालो कुकुरलाई विशेष गरेर रोटी खुवाउने, हड्डी खुवाउने र सेवा गरेमा दुध खुवाइमा पनि त्यस्ता व्यक्तिलाई सुगर, हाड जोड्ने, पिसाबसँग सम्बन्धित रोगहरूबाट मुक्ति पाउँदछ भनेर शास्त्रमा बताइएको छ। अनि अर्को कुरा, कालो र सेतो आदि दुई रङको कम्बलहरू आफैमा 11 पटक तपाईँले त्यसलाई फेर्ने, यसरी ओढ्ने अनि त्यसपछि कुनै गरिब दुखीलाई मन्दिरमा लगेर दान गर्नाले तपाईँको आर्थिक सङ्कटहरू, ऋणहरूबाट त्यो व्यक्तिले मुक्ति पाउँछ। अनि यसै गरी पानीले भरिएको नारियल लिने र यसलाई चाहिँ 21 पटक आफूमाथि घुमाउने शिरमा र अनि नुहाइसकेपछि घर वा मन्दिरमा तपाईँले त्यसलाई चाहिँ या सकेसम्म हवन भएको ठाउँमा त्यो नरिवललाई जलाइदिने।
यो 5 शनिबार गर्नाले आकस्मिक समस्याबाट, उसलाई रोगबाट मुक्ति मिल्छ। यदि कुनै सदस्यको स्वास्थ्य खराब छ भने पनि उसको लागि यो उपाय निकै उपयुक्त हो, अत्यन्त राम्रो भएर जान्छ। शनिबारको दिनमा काँसको भाँडोमा तोरीको तेल, 1 रुपैयाँ सिक्का राखेर त्यसलाई आफ्नो प्रतिबिम्ब देखेर, आफ्नो तस्बिर देखेर, आफ्नो फेस देखेर कुनै व्यक्तिलाई दान गर्यो भने त्यो शनिको मन्दिरमा आएर तपाईले कचौरा तेल त्यहीँ छोडिदिनु भयो भने पनि त्यस व्यक्तिलाई समस्याहरू, रोगहरू जस्तोसुकै भए पनि जान्छन् भनेको छ। यदि शुक्रबारको दिन तपाईले काठको बक्सामा बेसार राम्रोसँग राखेर तपाईले चाहिँ नुहाउने बेलामा थोरै दहीको साथ त्यो बेसार राखेर तपाईले यदि नुहाएमा छालासँग सम्बन्धित रोगहरू यदि भएमा, स्किन प्रब्लमहरू भएमा तपाईलाई राम्रो हुन्छ। सन्ध्या वन्दनामा हरेक बिहान बेलुका घरमा जसले आरती गर्दाखेरि कपुर जलाउँछ त्यस्ता व्यक्तिको घरमा नराम्रो दोष, प्रेत दोष, वास्तु दोष, भूत प्रेत आदिहरूबाट मुक्ति पाउँदछ। हनुमान चालिसा दैनिक रूपमा सन्ध्या वन्दना सँगसँगै पढ्नुपर्छ। जो व्यक्तिले बिहान र बेलुका हनुमान चालिसाको पाठ गर्छ त्यस्ता व्यक्तिलाई पितृदोष, मङ्गल दोष, राहुकेतु दोष, अकाल घटना, अकाल मृत्यु र आदि हट्नुका साथसाथै भूतको अशुभ प्रभाव र छाया पनि हट्छ भनेर बताइएको छ। हनुमान चालिसा पढ्दा शारीरिकको दुखाइ पनि हट्छ भनेर बताइएको छ। जोस, जागर, हिम्मत, जोसिलोपनहरू पनि हनुमानजीको कृपाले प्राप्ति हुन्छ र हनुमानको सन्ध्या वन्दना र बिहानको बिहानी वन्दना, हनुमानको चालिसाको पाठ जसले गर्छ त्यस व्यक्तिलाई अनेक प्रकारका सुख सुविधाहरू फलको प्राप्ति हुन्छन्। जहिले पनि शमशान वा समाधिबाट गुज्रनु पर्दा त्यस ठाउँमा तामाको सिक्का राखेर दैवी सहायता प्राप्ति हुन्छ। कहिल्यै पनि शमशानको बाटो यात्रा गरियो, खोलाको बाटो यात्रा गरियो भने त्यस्तो अवस्थामा तामाको सिक्का तपाईले त्यहाँ फाल्नुपर्छ। त्यस्तो गर्दाखेरि अत्यन्त नराम्रो चिजहरूले हामीलाई आक्रमण गर्दैन भनेर बताएको छ। आँखाको दुखेको, आँखा दुखेको छ, आँखाको रोग हुनुहुन्छ, आँखामा कष्ट छ भने शनिबारको दिनमा 4वटा सुकेका नरियल नदीमा फाँक्नुपर्छ र या तपाईको लागि आफ्नो शिरमा घुमाएर नदीमा फाल्यो भने त्यसलाई त्यस्ता समस्याहरू हुँदैनन्। अनि आँखा दुखेको छ भने शनिबारको दिनमा ती 4 नरियलहरूलाई त्यसो गर्न सक्नुहुन्छ। अनि केही पैसा आफ्नो ओछ्यानको छेउमा राखियो भने बिहान सफाई गर्ने व्यक्तिलाई दिनुपर्छ यदि तपाईँको रोगबाट पीडित हुनुहुन्छ भने। र श्रद्धालु भक्तजनहरू, यो अत्यन्त महत्त्वपूर्ण, जो व्यक्ति दीर्घ रोगी छ, रोगबाट उसलाई समस्या छ, डाक्टरलाई देखाउँदा औषधि खाँदा पनि उसको रोग ठिक भएको छैन, त्यस्तो अवस्थामा मैले तपाईलाई चाहिँ आज यही विषयसँग जोडिएर जानकारी दिएको थिएँ। यस्तै यस्तै प्रकारका भिडियोहरू अन्य हाम्रो युट्युब च्यानल मार्फत तपाईले हेर्न पाउनुहुनेछ। वास्तु, सपना, राशि, ग्रह, चिना, टिप्पण, कुण्डली यी समग्रमा हामी सम्पूर्ण जानकारीहरू लिएर आउनेछौँ र भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। राधेश्याम, हर हर महादेव, जय शम्भु, जय शम्भु।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।